चुलो लाने भन्नु, सबै भन्नु बरु कुचु कुचु नभन्नु।
होइन, पातलो पातलो ओढ्ने भएन, त्यहाँ टक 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 हुनुभन्दा त एउटा पातलो आफै हाल्यो भने खप्याउनु पाइयो नि त।
सबैले एक एउटा बेडसिट अनि एउटा ओढ्नी अनि चुलो चामल घरबाट अलिकति तरकारी।
थाल पनि होइन, थाल होइन।
आफूले। अनि त्यहाँ हाम्रो किचन सेट हुन्छ, भाँडा माझिदिने मान्छे हुँदैन। एउटा आफूले खाएको थाल मैले सुरुमा माझ्छु अनि सबैले माझ्ला।
हस् दाइ, सुरुवात हजुरबाट ल। है अब
चुप लाग।
बाँकी छ।
बल्ल बल्ल पाएको डायलग।
तिम्रो जोक्स बनाउनु मिल्छ
बाँकी छ भनेर सुरु गरे भए भइहाल्थ्यो नि।
मेरो कुरा बाँकी छ भन्न लागेको कट भयो।
मैले अघि मिलाउँदा मिलाउँदा उसले भन्यो,
बाँकी छ, मेरो कुरा सुन्नुहोस् पहिला भन्थेँ क्या।
ल मोड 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 मोड।
ल है भने कहिले काहीँ पेन चाहिँ छोडिदिरहेछु, अब त्यो दौड्यो पेन पर्दो रहेछ।
मेरो पेन तिमीले अहिलेसम्म कतिवटा लयो होला?
सिरियसली एउटा त्यो बिरको भान्सेको थियो, जहिले पनि त्यो मैले तपाईँले म यहाँ ल्याउनु नि झ्याउ लाग्छ, त्यो बिग्रिया बिग्रिया गर्छ भने मसँग एउटा भन्दा छैन, कहिले लिएर गएको मैले? तपाईँको यो पेन अस्तिको हो किन घर पठाइनँ के चाहिँ मैले घरै बनाएर काठमाडौँमा पेन बेचेरै गरेको जस्तो गर्छु। यो पेन तपाईँको होइन, मैले साटिने भएर यो आफ्नै पेन लिएर आएको, उस्तै उस्तै पेन थियो अनि ल्याउनु छोड।
मलाई सपनाले त्यो के अरे बुढीलाई मैले त्यो खालि पैसा जति टालो पुस्नेमा सिधाउने के, त्यो चुलो पुस्ने टालो अबदेखि नकिन्ने टालो म ल्याउँछु भनेर जहिले पनि एक एकवटा लान्छु घरमा, यसरी भान्जीहरूको सेतो टालो कि
हो एक दिन सुकाइरहेको थिएन दाइको सुटिङ रहेछ क्यारे भने त मलमल।
घरभरि हुन्छ हाम्रो त त्यो लुगा मलमल के जहिले किन्ने के, अनि रिस उठेर अब नकिन म ल्याउँछु भने अनि उता जुठेबाट यताबाट उता कता कताबाट
रियल्ली है, म त के अस्ति त त्यो ऊ बल्छी धुर्वेको त्यो राधाबाट नि ल्याएछन्, उज्जवला ल्याइदियो भनेर भयो त्यहाँ लेखे हुन्छ ल्याउने भनेको अस्ति म त कति लुगा सुकाएर चाहिँ दाइ किन यो मलमल किन सुटिङको गरे भने मेकअप पनि लगायो भने होइन, अब यो भाँडा माझ्न, भाँडा धुन, चुलो पुछ्न सबै यस्तो हामी त्यो पनि मान्नु पनि हालेछन्।
ल्याइदिए बाबु भनेर ल्याइदिन्छन् फेरि केटाहरूले एक दुईवटा, दाइ तपाईँलाई गिफ्ट भन्छ ल्याएर दिन्छ। मान्न त मिल्दैन भाइ, पुस्ने हो
त्यो लुडो किन्नुभन्दा यो यहीबाट चाहिँ फाइदा हुन्छ भनेर लुडो सुद्धा राखेको।
सिरियसली भने जहिले त्यो चुलो पुस्ने यार
अनि एउटा के गर्छ नि त्यो सिराको खोल बनाएछन्
सिलाएर
सिलाएर।
पिस पिसवाला पिसै पिस 100वटा है।
देउरालीमा माया भेट्न आउनु है।
मनमा रहर बोकेर आउनु है,
देउरालीमा माया भेट्न आउनु है।
मनमा रहर बोकेर आउनु है।
दाइ खुर्सानी छ भने दिइहाल्नु न, भरे तपाईँले अर्कोलाई दिनु होला के होला।
मन भाँडिएला।
होइन, माथि झोलामा हेर्नुपर्छ एक दुईवटा।
मान्छे छ नि
यसो हेरेर एउटा अन्जुलाई पनि दिनु है भान्जा हो। म बिचरा आधी पनि राखिरहेको छु। मैले एउटा झिकेर लिएर आएको। एउटा सिङ्गा अन्जुलाई पनि
एउटा चाहिँ लानु पर्यो पोखरा।
ए पोखरा लानलाई त म ल्याइदिइहाल्छु नि।
अनि यहाँ घरमा नि मजा आउँछ नि, दामी नै रहेछ कि पेटमै हल्का।
एक्लै खान्छ अनि दामीले त
कहाँ यो तपाईँ खानै सक्दैन, त्यो भिरदेखि डराउने मान्छे त खुर्सानीदेखि खान्छ।
खोर्सानी र भिर अलग कुरा हो भाइ। भिर दिन मन नलागेपछि है
कहाँ लगेर जागिदियो क्या भिरको कुरा, खुर्सानी लगेर जागिदियो।
लोभ है गर्दा
मलाई तिनवटा कुरा, दुई तिनवटा कुरा लोभ साँच्चै नि, एउटा मोही सिरियसली एकदमै लोभ लाग्ने, एउटा मोही, एउटा खुर्सानी,
माया हो भने सेम छ, एउटै रुचि छ।
दाइ यता आउनुहोस् त भन्नु।
होइन मोही र खुर्सानी अनि
अब यो भाइले
अँ तिमी नै
अर्को के थियो, तिनवटा कुरा हो।
हेर्नुहोस्, अब यो भाइले के भन्छ भने दाइ यस्तै भन्छ अलिअलि
मलाई भनेको थियो। ल दुईजना यहाँ गरिदिनु त, ए दिदी उसको मेकअप गरिदिनु, म के गर्छु।
अनि अब यो भाइले भिरमा नजानु, रुखमा नचढ्नु, पानीमा नजानु भन्ने कुरो सुरु गर्छ भन्नुहुन्छ कि मलाई।
कत्रो लाउँछ राम्रो राम्रो छ, भिडियो चाहिँ राम्रो कत्रो टिको
त्यस्तै आएर जानुभएछ है। मैले त भेटेँ।
ठिक छ तपाईँको तर युनिक रहेछ क्या,
मलाई मोही खाइदियो भने रिस उठ्छ एउटा।
मलाई मनपर्ने मै, मनपर्ने शान्त ठाउँ अनि त्यो सबै कुरो मिल।
जबरा भन्दा टिकोलाई हेर्न आएको छ कि। दाइ दाइ आउनु मेरो दादा, राधे राधे।
खिर पकाएको खाल्डो त्यो। अँ खिर पकाएको थिएँ होइन त अस्ति न, दर पकाएको।
दाइ तपाईँ त्यहीँ अहिले त्यहीँ बस्यो नि। चाहिँ एउटा पातलो पातलो आफ्नो लागि सेफको लागि एउटा एक्स्ट्रा, अनि बेड कभरहरू सुटिङको छँदैछ तर पनि आफ्नो लागि।
सबैलाई दाइ बिस्तारै चुलो लाने भन्नु, सबै भन्नु बरु कुचु कुचु नभन्नु।
होइन, पातलो पातलो ओढ्ने भएन, त्यहाँ टक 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 हुनुभन्दा त एउटा पातलो आफै हाल्यो भने खप्याउनु पाइयो नि त।
सबैले एक एउटा बेडसिट अनि एउटा ओढ्नी अनि चुलो चामल घरबाट अलिकति तरकारी।
थाल पनि होइन, थाल होइन।
आफूले। अनि त्यहाँ हाम्रो किचन सेट हुन्छ, भाँडा माझिदिने मान्छे हुँदैन। एउटा आफूले खाएको थाल मैले सुरुमा माझ्छु अनि सबैले मार्ल।
हस् दाइ, सुरुवात हजुरबाट ल दादा गरौँ अब आजलाई यो बेलुका मिटिङ बस्नु न दाइ, आज बेलुका मिटिङ बस्छु क्या रियली।
आफूले हात हाल्दै
ए सबैलाई नमस्कार है, ए सबैलाई नमस्कार है। आज
नमस्ते। नमस्ते दादाहरू। भाइजू अलि बढी टेन्सनमा, श्री दाई ठिकै ठिकै टेन्सनमा लुकाउनुहुन्छ उहाँले। अनि श्री दाई र कमला माइजूको ठिकै छ, सन्देशको राम्रो छैन बा है।
त्यही त मुख सानो छ होइन, भन
तपाईँहरूको पछिल्लो समयमा श्री दाईले धेरै सपोर्ट नगरेको मान्छे हो सन्देश। अस्तिको आउने भोलि आज आउने होइन,
आज ओए हे एक्साइटेड।
ल आऊ भन्नु अब
बाबा मम्मीको
नबोल त, तँलाई के थाहा छ? बिहे गरेको छस्? बिहे गरेपछि कति समस्या आउँछ झेलेको छस्?
झेलेको छ समस्या।
सन्देश केही नबोल। ल ल्याऊ सन्देश कहाँ हेर्छ? ल्याऊ एक्सन। गयो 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 गयो।
बा दिदीलाई फर्काएर ल्याउने कुरा चाहिँ नगर्नु है अब।
चुप लाग।
बाँकी छ।
ओके ल्याऊ। बल्ल बल्ल पाएको डायलग।
बाँकी छ भनेर सुरु गरे भइहाल्थ्यो नि।
मेरो कुरा बाँकी छ भन्न लागेको बाँकी छ।
मैले अघि मिलाउँदा मिलाउँदा
मेरो कुरा सुन्नुहोस् पहिला भन्थेँ क्या।
ल मोड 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 मोड।
ब्याकग्राउन्ड भयो अलिक बढेर धेरै देखाउँदो रहेछ।
ब्याकग्राउन्ड पाउँछ नि त त्यो कारण। ल ल्याऊ है। ओके साइलेन्स।
रोलिङ। प्लेन आयो।
अझैसम्म दिदीको अझैसम्म रिप्लाई आएन।
काका यहाँ आउनु।
रिप्लाई आएन।
अस्तिदेखि अझैसम्म रिप्लाई आएन।
यहाँ आउनु त तपाईँ यो ठाउँमा
फोन पनि लाग्दैन अवसर।
अझै पनि के?
अझै पनि के, आज पनि होइन, अझै पनि।
स्याड कम गर्नु, त्यही स्याड स्याड धेरै भयो, थोरै स्याड। हो ल, मलाई ठिक छ।
कतै नछोड्नु खोज्न ल तिनीहरूलाई कुनै हालतमा पनि भेटिनु पर्दैन है। यो एउटाबाट ल ल ल भनेर फोन काट्दा सन्देश त्यसपछि ऊ आएर बोलेर गयो। त्यसपछि अनि रिसले अनि फेरि अर्कोसँग डाइरेक्ट जाने। ल दादा त्यो एङ्गलबाट तपाईँले जो जसलाई समात्दा नि हुन्छ।
पुलिसतिर रिपोर्ट दिने हो कि भन्ने तलास
होइन, त्यता पनि नजाऊ, त्यता किन नजाऊ?
भन्ने चाहिँ उहाँले उहाँले होइन, त्यतापट्टि नजाउँ, समाजले के भन्छ भनेको उहाँले त्यो भने चाहिँ खास त होइन, त्यतापट्टि नजाउँ, समाजले के भन्छ भनेका।
होइन, मैले फेरि कस्तो भने यहाँ स्टोरी कता कता छ।
सही हो, मैले बुझेँ।
लामो
अनि हामीले भन्नु हुँदैन भने हामी त्यत्तिकै बोल्यौँ।
कति लामो छ स्टोरी, अब 11 बजी भइसक्यो।
पुलिसतिर गयो।
ल्याऊ सर र खेल्देऊ त।
तल टेम्परेचर कति राख्ने दादा? 32मा?
दिदी हाँदै 32मा राख्नु हुन्छ। भिड देखेपछि डराउँछ दिदी, अनि हाँस्छिन्।
मलाई डर लाग्ने चिज केही एउटा हो, अरू केही छैन लाग्दैन।
ल ल
यहाँ आएर ठोकिनु न, अनि पलेसीदेखि कति डर लाग्दो रहेछ थाहा नठोकिन्जेल हो त्यो भिड त केही नै होइन नि दिदी, त्यो त के।
के छ? लाइट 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 हेर्नु।
ल्याऊ ल्याऊ ल्याऊ। अब भाउजू यहाँ तिनीहरूको सामान चापागाउँमा रहेछ, हामीले पत्ता लगायो।
सामान पत्ता लागेर के
हुँदा हुँदा त्यो दधिरामसम्म मुन्ट्या।
भाइजू
आइदिनु ल।
हात यस्तो छ है, हातको दिनु है कन्टिन्यू।
हुँदा हुँदा त्यो दधिरामसम्म मुन्ट्या छ, हुँदा हुँदा त्यो दधिरामसम्म मुन्टेछ त्यो बिहेमा है। दधिराम नआशा धेरै।
ओके ठिक छ। के छ फोनको सर्ट छ अरू? फोनकै छ?
फोनको मात्र छ।
अब त लाइट पनि जान्न।
होइन, फोनको छ, मिल्छ नि तपाईँलाई।
होइन, अब एक दुईवटा सर्ट मात्रै हो।
धेरै नै चर्काउँछ कि त्यो उता उठाउने उहाँ टलटल घाम हुन्छ, यता मात्रै हुन्छ क्या। उठाउनेतिर घाम हुन्छ होइन, कि त विदेश हुनु पर्यो होइन, नेपालमै त अनि त्यस्तो फरक त पर्दैन नि त त्यति साह्रो।
ल ठिक छ ल।
ल कफी खुवाऊ एउटा।
हो जोमसुम जाने त्यही त हो नि।
9 फिट मात्र हुन्छ। पाइलट र हामी बिचको त त्यहाँ बिचमा ग्याप हुन्छ नि त क्याबिन होइन, ल्याएको हुन्छ, यसो हुँदैन। पाइलटले के गरेर सबै देख्नु
त्यही त हो, म चढाएको छु।
एउटा पर्दा हाले हुन्छ अहिले त्यो।
होइन पर्दा
अनि यसको साडी साडी आएको।
अहिले झिकेछ। ल ल्याऊ ल हेलो भनिदिन्छु के छ त्यहाँबाट है। ए घनश्याम नबोल है।
Okay sir okay.
Good good. ल ल्याऊ। हेलो।
दुईको दुईको हेर्छु ल, म हेर्छु ल।
हो,
ल ल, दुईकै हेर्नु त।
ल ल,
खराब भयो भने खराब हुन्छ फेरि।
हो, दुईको हेर्नु पर्छ। कति कतिको अरे?
दुई पार्टी 0 0।
दुईटा 0 0। ल ल।
पहिला त म
ऊ हिरो हो नि, पहिला राई समालसँग खेले हो नि। ल
अझै पनि थियो क्या एउटा।
कोट्याएपछि अब तिमीले इसारा बुझ्ने हो। नयाँ छ त, भइहाल्यो ल।
पर्दैन नभन्नु है, नभन्नु। हामी मधेसी।
ल तारा एक्सन।
यस्तो बेला त दिदी सहयोग गर्नु परेको नि। बरु बा कता छन्?
सहयोग नभन त, जानु परेको नि।
जान परेको।
तिमीले अन्जुले पैसा लगेको तिमीलाई थाहा छैन कि? ल ल्याऊ।
पैसा दिए त्यही होला भन्दा।
होइन, तिमीले दिएको छैन नि त, त्यही भएर त तिमीलाई अगाडि लडेर अनि अन्जुले मलाई खुस्सा दियो होइन त। अनि यहाँ पैसा तिमीले भन्दैछ कता त, अनि यहीँ
सहयोग भनेको यस्तो बेला त जानु
यस्तो बेला जानु परेको नि। बरु बा कता छन् तर म गएर आउन त्यही।
ल ल ल।
यत्तिको बोल्छ भने थाहा पायो त लेख्थेँ नि सिक्नु।
पैसा दिने पहिला खिचा, म त हामीले दिने रहेछ क्यारे भन्छ।
अब के हो?
के सेवा गर्नु? यसले खिचिरहेको रहेछ, यो राम्रो छ। टेकमै आइछ फेरि, सिउमै परेछ। होइन, लुगा चाहिँ उसले भनेको चाहिँ एउटै लुगा लगाइरहेको भएर हो क्या। यस्तो यस्तो कहिले काहीँ केटाहरूले त लाउँछ क्या दाइ। दाइले फेरि मरे नफेर भनिदिनु भयो, मैले नि फेरि मान्छु म त। मतलब यस्तो गाउँघरको पुरानै खालको हुन्छ नि, उनीहरू सबैले फेरिरहेको हुन्छन्। उनीहरू उयो आरतीले फेर्छ कहिले के तपाईँले मलाई नफेर भनेपछि मैले कहाँ त्यो यो पाएर यो भन्छ अर्को थियो नि भनेको मतलब मिल्ने, म अन्याय गर्दिनँ त्यसमा त।
पायो हाम्रो त।
किन अन्याय भने कहिले काहीँ पेन चाहिँ छोडिदिरहेछु, अब त्यो दौड्यो यहाँ पेन पर्दो रहेछ।
मेरो पेन तिमीले अहिलेसम्म कतिवटा लग्यो होला?
सिरियसली एउटा त्यो बिरको भान्सेको थियो, जहिले पनि त्यो मैले तपाईँले म यहाँ ल्याउनु नि झ्याउ लाग्छ, त्यो बिग्रिया बिग्रिया गर्छ भने मसँग एउटा भन्दा छैन, कहिले लिएर गएको मैले? तपाईँको यो पेन अस्तिको हो किन घर पठाइ पठाइनँ के चाहिँ मैले घरै बनाएर काठमाडौँमा पेन बेचेरै गरेको जस्तो गर्छु। यो पेन तपाईँको होइन, मैले साटिने भएर यो आफ्नै पेन लिएर आएको, उस्तै उस्तै पेन थियो। अनि
मलाई सपनाले त्यो के अरे बुढीलाई मैले त्यो खालि पैसा जति टालो पुस्नेमा सिधाउने के, त्यो चुलो पुस्ने टालो। अबदेखि नकिन्यो टालो, म ल्याउँछु भनेर जहिले पनि एक एकवटा लान्छु घरमा यसरी भान्जीहरूको सेतो टालो कि।
हो, एक दिन सुकाइरहेको थिएन दाइको सुटिङ रहेछ क्यारे भने मलमल
घरभरि हुन्छ हाम्रो त त्यो मलमल के जहिले किन्ने के, अनि रिस उठेर अब नकिन म ल्याउँछु भने अनि उता जुठेबाट यताबाट उता कता कताबाट
अस्ति त त्यो ऊ बल्छी धुर्वेको त्यो राधाबाट नि ल्याएछ,
ल्याइदिए बाबु भनेर
उज्यालो ल्याइदियो भनेर बाबु त्यहाँ लेखे हुन्छ,
ल्याइदिन्छ नि फेरि केटाहरूले। दाइ तपाईँलाई गिफ्ट भन्छ,
म त कति लुगा सुकाएर चाहिँ दाइ किन यो मलमल किन सुटिङको गरे भने मेकअप पनि लगायो भने होइन, अब यो भाँडा माझ्न, भाँडा धुन, चुलो पुछ्न सबै यस्तो
मान्न त मिल्दैन भाइ, पुस्ने हो।
त्यो पनि मान्नु पनि हालेछन्। त्यो त्यो लुडो किन्नुभन्दा यो यहीबाट चाहिँ फाइदा हुन्छ भनेर लुडो सुद्धा राखेको।
सिरियसली भने जहिले त
अनि एउटा के गर्छ नि, त्यो सिराको खोल बनाएछन्,
पिस पिसवाला पिसै पिस 100वटा है।
आज सन्देश ढाकै बोलेको
आज मात्रै होइन त हो,
कानमा पनि लाग्यो, अलिअलि।
कानमा लाउने हो र
अब केटाकेटी आमाले लगाइदियो होला तेल, त्यसपछि दिदी बहिनीले तिहारमा मात्रै आएपछि यो मराले तेलै लाउँदैन। आजकलको केटाकेटी
चिल्लो धेरै भयो धेरै लगाइदियो।
ओके, अब टिका लाउनु थाल।
अब त्यो अब कपाल कोरिदेऊ, ऐना देखाइदेऊ।
ल हेर त भाइ कस्तो देखिस्? फेरि मैले कोरेको बिगारेँ।
नक्कले नक्कले
गर्छु यति गर्छु पनि
छिटो गर है, लामो जमाइ जाँदैन। टिका लाउनु थाल।
हाम्रो एक एपिसोड
नानी। अब त्यो फुल दाना त अलिकति फुल देऊ पार्वती।
यहाँ छ, यहाँ छ।
त्यो फुल चाहिँ कुममा पूजा गर, शिरमा पूजा गर, हातमा पूजा गरिदेऊ।
ओके त नाकको पुछ्देऊ,
नाकको पुछ्देऊ।
होइन तर ठिक छ, माथि टिका दामी माथि टिका दामी भएको छ।
केही हुन्न, भएको ठिक छ।
ल नाकको पुछ्देऊ अनि फेरि फेरि हालिदेऊ, नाकको पुछेर फेरि हालिदेऊ।
माथि ठिक छ, दामी भएको छ।
हुन्छ के?
के बगिरहेको?
मेरो एक्सपेक्टेसन भर्सेस रियालिटी यो फरक भयो कि?
केही फरक पर्दैन।
मैले
कति राम्रो टिका होला
सबै भिजा भएर भिजाउनु हुन्न कि खास?
भिजाउने होइन नि यो।
भिजाउने नि होइन।
त्यो सेतो चाहिँ
दसैँ टिका
सेतोमा चाहिँ भिजाएर
के थाहा त भित्र?
सेतो भिजाएर लगाउने, अरू सबै
पहेँलो मात्रै भिजाउने हो,
त्यो त मजै आयो।
ल भयो भयो भयो, केही भएन।
यो झिकेर त्यो टिका।
लाइट त्यो दिनु है हल्का। लाइट हाल टल्काउ।
थोरै एउटा अलिकति सन्देश
मलाई कसरी हुन्छ राम्रो।
मलाई त थोरै हालिसक्नु भयो।
आज त्यो बिरुवाले सन्देश कहिले दियो होला है?
म के दाइले लेख्ने बेला के भाङ खानु भएको थियो कि के खानु?
हिजो त्यसो भन्ने मलाई सिन छुट्याउँदैछ नि त। अन्त के हो यार आज यार भन्छ।
मेरै मात्र नाम लेख्छन्।
ए, मोर मोर मोर।
देउरालीमा माया भेट्न आउनु।